येशू ख्रीष्टको नाउँमा जय मसीह। मेरो प्रियहरू, आजको वचनको शीर्षक छ समस्याभित्र लुकेका अचम्मका आशिषहरू। आमेन। है, समस्याभित्र के गर्छ? अचम्मको आशिषहरू लुकेर चाहिँ बसेको हुन्छ। भनिन्छ नि, हिरा चाहिँ सजिलो ठाउँमा, सुन्दर ठाउँमा भेटिँदैन, किनभने हिरा चाहिँ एकदमै बहुमूल्य कुरा हो। है, हिरा पाउनका लागि मानिसहरूले धेरै ठुलो त्यागहरू गरिराखेको हुन्छन्। जमिनको भित्र र गहिराइमा गएर त्यसलाई मानिसहरूले निकाल्दछन्। है, जब उनीहरूले जमिनलाई चिरेर फोरेर उनीहरू भित्र जान्छन्, तब मात्र उनीहरूले बहुमूल्य थोक अथवा बहुमूल्य त्यो हिरालाई भेटाउन सक्दछन्। त्यसरी नै आज जीवनमा समस्या हुन्छ, अनि जब त्यो समस्यालाई चिरेर हामी भित्र जान्छौँ नि, अनि हाम्रो जीवनमा त्यो बहुमूल्य हिरा भेटाउन सक्छौँ, अथवा हाम्रो जीवन चाहिँ एकदमै आशिषपूर्ण, एकदमै बहुमूल्य जीवन चाहिँ एकदमै शक्तिशाली हुन्छ प्रियहरू। त्यसैले आज यस्ता व्यक्तिहरू हुनुहुन्छ, अनि जो व्यक्तिहरूको जीवनमा, हरेकको जीवनमा एउटा न एउटा समस्या छ। है, एउटा व्यक्तिको जीवनमा एउटा समस्या छ भने अर्को व्यक्तिको जीवनमा अर्को समस्या छ। है, सायद संसारमा समस्या नभएको मानिस कोही पनि छैन होला। हरेकमा एउटा न एउटा समस्या हुन्छ। कतिलाई आर्थिकको, कतिलाई सम्बन्धको, कतिलाई शरीरको, कतिलाई भौतिकको, कतिलाई प्राणको, हैन, विभिन्न यस्ता समस्याहरू हुन्छन्। अनि कतिपय मानिसहरू चाहिँ समस्यामा हार खाइराखेको हुन्छन् भने कतिपय मानिसहरू चाहिँ त्यो समस्याको बावजुद पनि सामना गरेर अगाडि बढ्ने हिम्मत राख्छन्, अनि उनीहरूले चाहिँ विजय र सफलतालाई प्राप्त गरिराखेका हुँदछन्। त्यसैले आउनुहोस् प्रियहरू, आज हामी यस्तो व्यक्तिको विषयमा हेर्नेछौँ, अनि जसको जीवनमा समस्या छ, तर त्यो समस्याको बावजुद पनि जब उहाँहरू परमेश्वरसँग एक भएर अगाडि बढ्नुभएको छ, अनि उहाँहरूको जीवन धेरै फरक भएको छ, उहाँहरूको जीवन धेरै प्रभावशाली भएको छ, उहाँहरूको जीवन धेरै शक्तिशाली भएको छ, अनि उहाँहरूको जीवनमा अचम्मका परमेश्वरको कामहरू भएको छ। है, पहिलो नम्बरमा हामी हेर्नेछौँ अब्राहमको विषयमा। अब्राहम भन्ने बित्तिकै हामी चिन्न सक्छौँ जो हाम्रो विश्वासको पिता हुनुहुन्छ। अब्राहमको जीवनमा ठुलो समस्या थियो प्रियहरू, अनि त्यो समस्या भनेको चाहिँ उनी निसन्तान थिए। है, उनको श्रीमती साराको कोख बाँझो थियो, उनी बाँझी थिइन्, उनले सन्तान जन्माउन सक्दिनथिन्। त्यसैले उनीहरू दुवै श्रीमान श्रीमती नै के थिए? निसन्तान थिए। तर परमेश्वरले भन्नुभयो, म तँलाई निश्चय नै आशिष दिनेछु र तँलाई सम्पूर्ण जातिको कुलको एउटा पिता बनाउनेछु भनेर परमेश्वरले भन्नुभयो। तर भन्ने बित्तिकै उहाँले त्यो प्रतिज्ञा पुरा गर्नु भएन प्रियहरू। अनि त्यो प्रतिज्ञा पुरा गर्नका लागि चाहिँ उहाँले लामो समय कुर्नु पर्यो। अनि त्यो समस्याको बावजुद पनि जब उनी अगाडि बढ्दै गए बढ्दै गए, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुराहरू उनको जीवनमा पुरा भयो। है, हामीले हेऱ्यौँ भने उत्पत्तिको पुस्तक 16:1 के भेटाउँछ भने, आफ्नी पत्नी सारैबाट अब्राहमको कोही सन्तान भएको थिएन, तर हागार नाउँ भएकी तिनकी एक मिश्री कमारी थिइन्। है, एक पदमा के बताउँछ भने आफ्नी पत्नी सारैको कुनै पनि सन्तान थिएन। है, यसको मतलब चाहिँ साराको कोख बाँझो थियो अनि सन्तान हुनु असम्भव थियो। यसको मतलब साराको जीवनमा र अब्राहमको जीवनमा एउटा ठुलो समस्या थियो। तर परमेश्वरले भन्नुभयो, जसको जीवनमा सन्तान छैन त्यसैले नै सबै जातिको पिता बनाउनेछु, सबै कुलको पिता बनाउँछु भनेर परमेश्वरले भन्नुभयो। है, उत्पत्तिको पुस्तक 17 अध्यायको 1 पददेखि तल हामी हेर्दै गयौँ भने, जब अब्राहम 99 वर्ष भए तब परमप्रभु अब्राहम कहाँ देखा पर्नुभयो र तिनलाई भन्नुभयो, म सर्वशक्तिमान परमेश्वर हुँ, मेरो सामु हिँड र निर्दोष भएर बस। है, परमेश्वरले प्रतिज्ञा गर्नुभएको कुरा प्राप्त गर्नका लागि के गर्नुपर्छ? परमेश्वर सँगसँगै हिँड्नुपर्छ र निर्दोष भएर बस्नुपर्ने हुन्छ। 2 पद, मेरो र तेरो बिचमा म आफ्नो करार पक्का गर्नेछु र म तेरो अत्यन्तै वृद्धि गराउनेछु। तब अब्राहम घुप्टो परे र परमेश्वरले तिनलाई यसो भन्नुभयो, हेर, यो मेरो करार तँसँगै छ, त असङ्ख्य जाति समूहको पिता हुनेछस्।
अब उपरान्त तेरो नाउँ अब्राम हुने छैन तर अब्राहम हुनेछ, किनकि मैले तँलाई असङ्ख्य जाति समूहको पिता तुल्याएको छु। म तँलाई अत्यन्तै फल्दो फुल्दो तुल्याउने छु र तँबाट धेरै जातिहरू बनाउनेछु, तँबाट राजाहरू उत्पन्न हुनेछन्। आमेन। अचम्मको र महत्त्वपूर्ण कुरा के छ भने प्रियहरू, जसको सन्तान नै छैन त्यसलाई भन्नुभयो म तँलाई असङ्ख्य जातिका पिता बनाउनेछु। है, सन्तान त दिनेछु तर एउटा दुईटा होइन, तर परमेश्वरले भन्नुभयो कि म तँलाई सबै जातिका, सबै कुलका अथवा असङ्ख्य जातिका, असङ्ख्य मानिसका पिता तुल्याउनेछु भनेर परमेश्वरले भन्नुभयो। है, हेर्नुहोस् त कति अचम्मको कुरा छ, कति अचम्मको आशिष। जसको जीवनमा एउटा पनि सन्तान छैन, जसको कोख बाँझो छ, जसको जीवन निसन्तान छ, त्यसले परमेश्वरले के भन्नुभयो? धेरै जातिका पिता तुल्याउनेछु, असङ्ख्य जातिका पिता म तँलाई बनाउनेछु। अब तँ चाहिँ अब्राहम होइनस्, तँ चाहिँ अब्राहम होस्, तँ धेरै जातिका पिता होस् भनेर परमेश्वरले भन्नुभयो प्रियहरू। अनि 17:15 हेऱ्यौँ भने फेरि परमेश्वरले अब्राहमलाई भन्नुभयो, तेरी स्वास्नी साराईलाई चाहिँ अबदेखि सारै नाउँले नबोलाउनु, तर त्यसको नाउँ सारा हुनेछ। म त्यसलाई आशिष दिनेछु र निश्चय नै त्यसबाट म तँलाई एउटा छोरो दिनेछु। म त्यसलाई आशिष दिनेछु र त्यो धेरै जातिहरूकी आमा हुनेछ, जाति जातिहरूका राजाहरू त्यसबाट उत्पन्न हुनेछन्। वाउ, आमेन। हेर्नुहोस् त परमेश्वर कति महान हुनुहुन्छ प्रियहरू। त्यसैले आज तपाईँको जीवनमा समस्या छ भनेर समस्यामा हार खाएर नबस्नुहोस्। जब तपाईँ समस्यालाई चिरेर अगाडि बढ्ने हिम्मत राख्नुहुन्छ, समस्याभित्र चाहिँ अचम्म र शक्तिशाली आशिषहरू लुकेर बसेको हुन्छ प्रियहरू। है, अब्राहमको जीवनमा समस्या नभएको होइन, साराको जीवनमा समस्या नभएको होइन, समस्या थियो, तर परमेश्वरले त्यही समस्या भएको व्यक्तिलाई चुन्नुभयो, प्रयोग गर्नुभयो र प्रतिज्ञा गर्नुभयो, करार बाँध्नुभयो, म तँलाई जाति जातिका पिता तुल्याउनेछु, म तँलाई असङ्ख्य जातिका पिता तुल्याउनेछु, म तँलाई असङ्ख्य जातिहरूको आमा तुल्याउनेछु। तँबाट राजाहरू उत्पन्न हुनेछन्, तँबाट देश चलाउने व्यक्तिहरू, तँबाट शक्तिशाली व्यक्तिहरू उत्पन्न हुनेछन् भनेर परमेश्वरले भन्नुभयो प्रियहरू। हेर्नुहोस् त, अब्राहमको जीवनमा समस्या थियो, तर त्यो समस्याभित्र लुकेको परमेश्वरको आशिष चाहिँ अचम्मको थियो, जो कि आज मानिसको दृष्टिमा एकदमै असम्भव थियो, मानिसले सोच्न नसक्ने र मानिसको समशक्तिले भ्याउन नसक्ने थियो। त्यसैले आज म तपाईँलाई बताउन चाहन्छु प्रियहरू, तपाईँको जीवनमा यदि समस्या छ भने त्यो समस्याभित्र चाहिँ अचम्मको आशिष लुकेको छ। अनि त्यो समस्यासँग तपाईँ हार नखानुहोस्, त्यो समस्यालाई चिरेर भित्र जाने आँट र हिम्मत बोक्नुहोस्। निश्चय नै तपाईँको जीवनमा परमेश्वरले भलाइ लिएर आउनुहुनेछ। त्यस्तै समस्या भएको व्यक्तिको जीवनमा अचम्मको आशिष भएको व्यक्ति अर्को व्यक्ति हुनुहुन्छ मोशा। है, मोशाको जीवनमा पनि समस्या थियो। मोशाको जीवनमा के समस्या थियो भने उनको समस्या भनेको बोल्न नजान्ने, जिब्रो चलाउनमा ढिलो, है, बकबक गरेर बोल्ने, भक्कानिएर बोल्ने त्यस्तो व्यक्ति थिए मोशा चाहिँ। तर परमेश्वरले त्यही बोल्न नजान्ने मोशालाई चुन्नुभयो। वास्तवमा मान्छेको दृष्टिकोणमा त मोशाभन्दा ट्यालेन्ट, मोशाभन्दा बोल्नमा सिपालु उनका दाई हारुन हुनुहुन्थ्यो, तर परमेश्वरले त्यही मोशालाई नै चलाउनुभयो, मोशालाई नै चुन्नुभयो। प्रस्थानको पुस्तक 4 अध्यायको 10 पदमा हामी हेऱ्यौँ भने, त्यसपछि मोशाले परमप्रभुलाई भने, प्रभु, म बोल्नमा उस्तो सिपालु छैन, न त अघि म सिपालु थिएँ, न अहिले तपाईँ बोल्नु भएपछि म सिपालु भएको छु, किनकि म बोल्नमा र जिब्रो चलाउनमा ढिलो छु। परमप्रभुले तिनलाई भन्नुभयो, मानिसको मुख कसले बनायो? मानिसलाई लाटो वा बहिरो कि देख्ने वा अन्धो कसले बनाउँछ? के म परमप्रभुले नै होइन र? अब जा, म तँलाई बोल्न सहायता गर्नेछु र तैँले के के बोल्नुपर्ने हो सो सिकाउनेछु। आमेन। परमेश्वरले मोशालाई चुन्नुभएको कारण चाहिँ दासत्वमा रहेका इजरायलीहरूलाई उद्धार गर्नु थियो, त्यहाँबाट निकालेर दुध र मह बग्ने देशमा लानु थियो। अनि परमेश्वरले मोशालाई त्यही आज्ञा गर्नुभएको थियो, त जा मिश्र देशमा गएर मेरो जाति, मेरो करारको सन्तानलाई तैँले निकालेर लिएर आइज भनेर परमेश्वरले भन्नुभएको थियो। तर मोशाले भनेका थिए कि म त बोल्न जान्दिनँ प्रभु, म बोल्न सक्दिनँ, म बोल्नमा सिपालु छैन, होइन, म बकबक गरेर बोलेको कुरालाई ती मिश्रका राजाले कसरी पत्याउलान् र, मेरो कुरा कसले मान्ला र, मेरो कुरा कसले पत्याउला र, म त बोल्न त सिपालु छैन, म त बोल्न त जान्दिनँ, अनि म यस्तो व्यक्तिलाई कसले पत्याउला र, मेरो कुरा कसले मान्ला र भनेर उनले चाहिँ भनेका थिए। है, उनको जीवनमा समस्या भनेको के थियो? उनी चाहिँ बोल्न जान्दैनथे अथवा जिब्रो चलाउनमा उनी सिपालु थिएनन्, जिब्रो चलाउनमा उनी ढिलो थिए, बकबक गरेर बोल्थे, भक्कानिएर बोल्थे। उनको जीवनमा समस्या भनेको चाहिँ बोलीमा थियो। तर परमेश्वरले त्यही व्यक्तिलाई चुन्नुभयो, चलाउनुभयो, प्रयोग गर्नुभयो अनि अन्तमा 6 लाखभन्दा बढी व्यक्तिहरूलाई डोर्याएर अगुवाई गरेर हिँड्ने व्यक्ति तुल्याउनुभयो। प्रस्थानको पुस्तक 12 अध्यायको 37 पदमा हामी हेऱ्यौँ भने इजरायलीहरू रामसेसबाट हिँडेर सुकोतमा गए, आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। वाह, आमेन। हेर्नुहोस् त, आइमाई र केटाकेटीहरू छोडेर है 6 लाखभन्दा पनि बढी व्यक्तिहरू थिए। यसको मतलब 6 लाखभन्दा बढी मानिसहरूलाई अगुवाई गरेर हिँड्ने व्यक्ति भए को? मोशा। जो व्यक्ति आज म बोल्न जान्दिनँ भनेका थिए, जो व्यक्तिले म जिब्रो चलाउन सिपालु छैन भनेका थिए, जो बोलीमा समस्या भएको व्यक्ति थिए, तर परमेश्वरले त्यही व्यक्तिलाई प्रयोग गर्नुभयो, चलाउनुभयो कि आज 6 लाखभन्दा बढी व्यक्तिहरूलाई अगुवाई गरेर हिँड्ने व्यक्ति बनाउनु भयो, तुल्याउनु भयो। त्यसैले उहाँको दृष्टिमा, उहाँको नाउँमा कुनै पनि कुरो असम्भव छैन कि तपाईँको समस्यालाई परिवर्तन गरेर भलाइमा लान उहाँलाई समय लाग्दैन प्रियहरू। अनि तपाईँले गर्नुपर्ने काम के छ भन्दाखेरि तपाईँ स्थिर भइबस्नु, तपाईँ निर्दोष भई बस्नु र परमेश्वर सँगसँगै हिँड्नु, परमेश्वरको कुरा मान्नु, आज्ञाकारी हुनु महत्त्वपूर्ण कुरा छ। अनि जब तपाईँ परमेश्वर सँगसँगै हिँड्नुहुन्छ, परमेश्वरसँगको घनिष्ठताको सम्बन्धमा तपाईँ अगाडि बढ्नुहुन्छ अनि परमेश्वरले तपाईँको समस्यालाई परिवर्तन गर्नुहुन्छ अनि कुभलालाई उहाँले के गर्नुहुन्छ? भलाइमा लानुहुन्छ। त्यसैले आज हामीले हेरेका छौँ कि मोशाको जीवनबाट जो समस्याले भरिएका थिए मोशा, तर परमेश्वरले त्यही समस्यालाई एउटा प्रयोग गरेर अनि अचम्मको आशिष मोशाको जीवनमा खन्याउनु भयो। अनि त्यस्तै व्यक्ति अर्को व्यक्तिको विषयमा हामी हेर्नेछौँ, दाउदको विषयमा। दाउद भेडा गोठाला थिए, मानिसहरूले नगनेका व्यक्ति थिए, तर उनका दाजुहरू चाहिँ लडाइँको लागि उनीहरू तालिम प्राप्त गरेका व्यक्ति थिए। जब इजरायलीहरूको विरुद्धमा गोलायत नाउँ गरेको व्यक्ति खडा भयो, तालिम पाएका दाउदका दाजुहरू उनीहरू लड्नलाई तयार त भएका थिए, तर उनीहरू गोलायत देखेर डराइराखेका थिए। तर अन्तमा दाउद गए अनि त्यसपछि परमेश्वरको नाउँमा गोलायतसँग लडाइँ गरे अनि अन्तमा उनले विजय प्राप्त गरे। यसको मतलब दाउद चाहिँ परमेश्वरको हृदयको मानिस थिए, परमेश्वरसँग घनिष्ठ सम्बन्ध बिताउने। उनी भेडा गोठालो गर्दै गर्दा, भेडा चराउँदै गर्दाखेरि जङ्गलमा परमेश्वरको समय बिताउने, परमेश्वरसँग समय बिताउँदथे, परमेश्वरको उपस्थितिमा बसिरहन्थे अनि जे पनि गर्थे परमेश्वरमा भरोसा राखेर गर्दथे। अनि अन्तमा परमेश्वरले भेडाको गोठालोलाई उहाँले एउटा इजरायलीहरूको गोठालो बनाउनु भयो। है, भेडा हेर्ने व्यक्तिलाई, भेडाको हेरचाह गर्ने व्यक्तिलाई उहाँले के गर्नुभयो? इजरायली जातिहरूलाई हेरचाह गर्ने व्यक्ति बनाउनु भयो। प्रियहरू, जुन कुरा हामी भजन सङ्ग्रहको पुस्तक 78 अध्यायको हामी 70 पददेखि तल हेऱ्यौँ भने पाउँछौँ। 70मा यसो लेखिएको छ, उहाँले आफ्ना दास दाउदलाई चुन्नुभयो र तिनलाई भेडाहरूको गोठबाट लिनुभयो। भेडाहरूको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई याकुबका सन्तान र आफ्नो उत्तराधिकार इजरायलको गोठालो हुनलाई ल्याउनुभयो। वाउ, दाउदले हृदयको इमान्दारी साथ तिनीहरूलाई चराए अनि निपुण हातले तिनीहरूको नेतृत्व गरे। वाउ, हेर्नुहोस् त, दाउद राजा भेडा गोठाला हुँदै गर्दाखेरि उनी विश्वासयोग्य, इमान्दार भएको कारणले गर्दाखेरि त्यो इमान्दारिता देखेर परमेश्वरले के गर्नुभयो? भेडाको गोठबाट परमेश्वरले चुन्नुभयो, भेडाको गोठबाट परमेश्वरले उनलाई लिनुभयो। अनि भेडाको रखवाली गर्ने कामबाट उहाँले दाउदलाई के गर्नुभयो? याकुबको सन्तान अथवा आफ्नो उत्तराधिकारी इजरायलको हेरचाह गर्ने व्यक्ति, इजरायलको नेतृत्व गर्ने व्यक्ति परमेश्वरले बनाउनुभयो। त्यसरी नै हामी चौथो नम्बरमा हेर्नेछौँ, समस्याभित्र लुकेका अचम्मको आशिष पाउने व्यक्तिको नाउँ छ जक्कैस। जक्कैसको जीवनमा पनि समस्या थियो। उनको समस्या भनेको के थियो भने पुड्कोपन है। उनी शरीरमा एकदमै होचो भएको कारणले गर्दाखेरि उनको जीवनमा त्यही होचोपन, त्यही पुड्कोपन नै समस्या बनेको थियो है। हामी लुकाको पुस्तक 19 अध्यायको 3 पदमा हामी कुरा भेट्टाउँछौँ। येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। हेर्नुहोस् त, उनको जीवनमा के थियो? समस्या भनेको पुड्कोपन थियो। येशूलाई हेर्न चाहन्थे तर भिडले उनलाई छेक्यो अनि उनको पुड्कोपनको कारणले गर्दाखेरि येशूलाई देख्न सकेनन्। 4 पद, तिनी उहाँलाई हेर्नलाई अघि अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। तब येशू त्यस ठाउँमा आइपुग्नुभयो। तब उहाँले मासतिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कैस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। वाउ। अनि हामी 8 पदलाई हेर्नेछौँ। जक्कैसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। वाउ। तब येशूले तिनीहरूलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्। किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। आमेन। येशूलाई महिमा प्रियहरू है। आज हामी यहाँबाट के कुरा भेट्टाउँछ भने जक्कैसको जीवनमा समस्या थियो अनि त्यो समस्या भनेको चाहिँ उनी हाइटमा कम थिए, उनी कम हाइट भएको व्यक्ति थिए, उनी होचो थिए। अनि होचोपन अथवा पुड्कोपनको कारणले गर्दाखेरि येशूलाई हेर्न चाहँदाखेरि पनि, येशूलाई हेर्ने इच्छा हुँदाखेरि पनि उनले हेर्न सकेका थिएनन्। अनि त्यो समस्याको बावजुद पनि जब उनी अगाडि बढे, उनी अगाडि दौडेर गए, रुखमा चढेर भए पनि म येशूलाई हेर्छु भनेर उनले उत्कट इच्छा राखे। तब येशूले भन्नुभयो, जक्कैस तल ओरेर आऊ, आज म तिम्रो घरमा जान्छु, म तिमीसँगै भोजन गर्छु। अरू मानिसहरूले भनिरहेकै थिए, यो पापीको घरमा गएर फेरि येशू पाहुना हुन लाग्नुभयो, पापीको घरमा बसेर खान लाग्नुभयो भनेर अरू मानिसले चाहिँ कुरा काटिरहेका थिए। तर येशू ख्रीष्ट जक्कैसको घरमा जानुभयो अनि जब येशूको उपस्थिति जक्कैसको घरमा भयो अनि त्यो घरमा मुक्ति आयो। जक्कैसले पश्चाताप गरे, आजसम्म मैले जति पनि पाप गरेका थिएँ, मानिसहरूबाट अन्यायपूर्वक धन सम्पत्तिहरू लिइराखेका थिएँ, करहरूमा मैले लुटिराखेका थिएँ, तर आज म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु भनेर जक्कैसले भनेका छन्। अनि येशूले भन्नुभयो, साँच्चै नै आज यो घरमा मुक्ति आएको छ, किनभने यिनी पनि अब्राहमका सन्तान हुन् भनेर परमेश्वरले भन्नुभयो। हेर्नुहोस् त, अचम्मको आशिष। त्यो समस्याभित्र के छ? अचम्मको आशिष छ प्रियहरू। जक्कैसको जीवनमा समस्या थियो पुड्कोपन, तर त्यही पुड्कोपनमा पनि उनी अगाडि बढेको कारणले गर्दाखेरि उनको जीवनमा छुटकारा आयो, स्वतन्त्र आयो, अचम्मको आशिष जक्कैसको जीवनमा आयो। मोशा बोल्न जान्थेनन्, बोल्न सक्थेनन्, जिब्रो चलाउनमा ढिलो थिए, सिपालु थिएनन्, तर त्यही कुराहरूलाई परमेश्वरले प्रयोग गर्नुभयो, त्यही कुरालाई लिनुभयो, चुन्नुभयो र असङ्ख्य जातिहरूलाई डोर्याउने व्यक्ति बनाउनुभयो। अब्राहमको जीवनमा समस्या थियो, त्यो समस्या भनेको चाहिँ उनी निसन्तान थिए, तर निसन्तान व्यक्तिलाई असङ्ख्य जातिहरूको पिता तुल्याउनु भयो। दाउदले कसैले पनि गन्थेनन्, उनी भेडाको गोठालो थिए, तर त्यही व्यक्तिलाई इजरायलीहरूको हेरचाह गर्ने, इजरायलीहरूको नेतृत्व गर्ने व्यक्ति बनाउनु भयो। यसको मतलब हरेक व्यक्तिको जीवनमा फरक फरक समस्या छ प्रियहरू। कतिको जीवनमा सन्तानको खाँचो छ, कतिको जीवनमा बोल्न नजान्ने त्यो समस्या छ, कतिको जीवनमा त्यो एउटा शरीरमा कुनै पनि क्वालिफाइड छैन अथवा कुनै पनि क्षमता बोकेको मानिस छैन भनेर मानिसहरूले हेर्ने दृष्टिकोण फरक छ। कतिको समस्या भनेको पुड्कोपन छ अनि कतिको समस्या फरक फरक छ। अनि आज संसारमा मानिसको जीवनमा पनि कुनै न कुनै समस्या हुन्छ।
है, सबैको जीवनमा एउटै समस्या नहोला, तर हरेक व्यक्तिमा फरक फरक समस्या हुन सक्छ। है, यी व्यक्तिको जीवनमा भएको समस्या जस्तो तपाईँको जीवनमा समस्या छैन होला, तर तपाईँको समस्या अर्कै हुनसक्छ। प्रियहरू, यदि तपाईँ समस्यामा हुनुहुन्छ भने त्यो समस्याको बावजुद पनि तपाईँ अगाडि बढेर जाने हिम्मत गर्नुहोस्। जसरी जक्कसले पुड्कोपनमा पनि उनी अगाडि बढेर गए, त्यो पुड्कोपनले येशूलाई हेर्नबाट उनलाई रोकेन। म जसरी भए पनि येशूलाई हेर्छु भनेर उनले आँट गरेर साहस गरेर उनी अगाडि बढे। उनको जीवनमा, उनको परिवारमा छुटकारा आयो। त्यसरी नै आज तपाईँको जीवनमा भएको समस्या जस्तो सुकै किन नहोस्, त्यो समस्याको बावजुद पनि अगाडि बढ्ने हिम्मत राख्नुहोस्। परमेश्वरले त्यो समस्याभित्रबाट तपाईँलाई अचम्मको आशिष ल्याएर दिनुहुन्छ। प्रियहरू, परमेश्वर साँच्चै नै अद्भुत हुनुहुन्छ। परमेश्वर साँच्चै नै अचम्मका काम गर्ने परमेश्वर हुनुहुन्छ। याकुब है अयुबको पुस्तक 5 अध्यायको 9 पदमा लेखिएको छ, उहाँले महान काम गर्नुहुन्छ, उहाँले अनगिन्ती र अचम्मको काम गर्नुहुन्छ जो हाम्रो समझशक्तिले भ्याउन सक्दैनौँ, हामीले गर्न सक्दैनौँ। साँच्चीकै उहाँ महान हुनुहुन्छ, उहाँ शक्तिशाली हुनुहुन्छ प्रियहरू। त्यसैले आज साराको कोख त बाँझो थियो, तर आज तपाईँको कोख चाहिँ विभिन्न कुराले बाँझो भएको छ होला, तर त्यो बाँझो कुरालाई खोल्नुहुने परमेश्वर, त्यो बाँझो जमिनमा, बाँझो ठाउँमा आशिष ल्याउनु हुने परमेश्वर मात्रै हुनुहुन्छ। त्यसैले तपाईँ परमेश्वरको सम्बन्धमा अगाडि बढ्नुहोस्, घनिष्ठता सम्बन्ध परमेश्वरमा राख्नुहोस्। है, जसरी अब्राहम चाहिँ परमेश्वरको साथसाथै हिँड्थे र निर्दोष भएर बस्थे, त्यसरी नै तपाईँ परमेश्वरको साथमा हिँड्ने र समस्याको बावजुद पनि अगाडि बढ्ने हिम्मत राख्नुहोस्। परमेश्वर तपाईँको कुभलोलाई भलाइमा परिणत गर्नुहुन्छ र तपाईँको जीवनमा भएको समस्याभित्रबाट उहाँले के गर्नुहुन्छ, अचम्मको आशिष तपाईँलाई दिनुहुनेछ। है, वचन सुनाइमा परमेश्वरले तपाईँलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।